राष्ट्रिय युवा सङ्घ नेपालले IT क्षेत्रमा काम गरिरहेका युवाहरूका बीचमा अन्तर्राष्ट्रिय कन्फरेन्स आयोजना गर्दैछ। नेपाल सरकारले कानुनको सुधारका माध्यमबाट IT क्षेत्रको विकासका सन्दर्भका बारेमा पहिलो पटक एउटा ऐतिहासिक निर्णय गरेको छ। IT क्षेत्रमा नेपाली युवाहरूलाई विदेशमा समेत लगानी गर्न पाउने कानुनी प्रबन्ध गरेको छ। त्यसका माध्यमबाट नेपालको विकासमा IT क्षेत्रको योगदान महत्त्वपूर्ण बन्न सक्दछ भन्ने सरकारको मान्यता पनि रहेको छ। वास्तवमा नेपाली युवाहरूमा पछिल्लो समय सूचना र प्रविधिप्रतिको जुन प्रकारको आकर्षण बढ्दै गइरहेको छ र अध्ययनका क्षेत्रमा पनि विशिष्ट प्रतिभाहरू आइटीका क्षेत्रमा तयार भएका छन् र अन्तर्राष्ट्रिय जगतमा उनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। त्यसलाई राष्ट्र निर्माणको अभियानमा जोड्ने उद्देश्यका साथ राष्ट्रिय युवा सङ्घ नेपालले भदौ 1 गतेका दिन भर्चुअल माध्यमबाट IT conference गर्ने योजना बनाएको छ र युवाहरूलाई अन्तर्राष्ट्रिय रूपमै जोड्ने सोचका आधारमा आयोजना गरिएको भर्चुअल माध्यमको सम्मेलनको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।